नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु यहाँको लागि शनि ग्रहले अबको 35 महिना मीन राशिमा ट्रान्जिट गर्दै गर्दाखेरि प्रिय तपाईँ भाग्यमानी पर्ने वृष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि के कस्तो खालको योगहरू रहनेवाला छ, शनिको गोचरले तपाईँलाई कस्ता खालका परिवर्तनहरू तपाईँलाई पर्नेवाला छन्, यिनै विषयवस्तुमा चर्चा गर्न चाहन्छु। शनि ग्रह खुद एउटा त न्यायको देवता हो, यो न्यायको कारक ग्रह हो। एउटा राशिमा यहाँको लागि यो शनि ग्रह चाहिँ 2.5 वर्षसम्म रहने गर्दछन्, तर पनि वक्रगतिको कतिपय कुराको यात्राले गर्दाखेरि शनि ग्रह अबको 35 महिनासम्म जुन मीन राशिमा ट्रान्जिट गर्दै गर्दाखेरि तपाईँ वृष राशि भएका प्रिय मानवहरू, यहाँको लागि शनि ग्रहले तपाईँको जीवनको बढी पाटोमा धेरै कुराको परिवर्तनहरू तपाईँलाई पार्ने गर्दछ। ती परिवर्तन र ती सकारात्मक प्रकारका विषयवस्तुको बढी पाटोमा चर्चा गर्न चाहन्छु। केही तपाईँलाई केही अचुक प्रकारका उपायहरू र केही तपाईँलाई सावधानीहरू रहनु पर्ने यहाँका विषयवस्तु पनि चर्चा गर्न चाहन्छु केवल आजको भिडियोमा। तपाईँ वृष राशि भएका प्रिय मानवहरू, शनि ग्रहले तपाईँको जीवन, तपाईँ हाम्रो जीवनको बढी पाटोमा हरेक कुराको बढी पाटो काम कार्य ढिलो फलहरू दिने गर्दछ। किन यसलाई ढिलो फलहरू दिने गर्दछ भनेर बुझ्नुपर्ने महत्त्वपूर्ण प्रकारको विषयवस्तु रहने गर्दछ। एउटा राशिबाट अर्को राशिमा ट्रान्जिट गर्नको लागि, अर्थात् एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्नको लागि, अर्को राशिमा जानको लागि शनि ग्रहले सबैभन्दा धेरै समयसम्म बसेर राशि परिवर्तन गर्न सक्ने भनेकै शनि ग्रह हो। त्यसैले गर्दाखेरि शनि ग्रहले पार्न सक्ने जीवनको बढी पाटोमा यसले ढिलोहरू फल दिने गर्दछ। त्यसैले शनि ग्रह त खुद एउटा त यो प्राविधिक सम्बन्धीको, टेक्नोलोजीसँग सम्बन्धितको, न्यायसँग सम्बन्धितको यस्तो खालको कारक ग्रह पनि हो। यो स्थान यो कहाँ गएर बस्दैछ? तपाईँ वृष राशि भएका प्रिय मानवहरू, यहाँको लागि आम्दानीको घरमा गएर, अर्थात् यहाँको लागि आय हाउसमा गएर बसिरहेको अवस्था छ। आम्दानीको स्थानको बढी पाटोमा रहँदाखेरि कालपुरुषको जन्म कुण्डलीमा अङ्क यो स्थानबाट अङ्क 1 भन्दाखेरि यो स्थानमा 11 हुन्छ र यो 11औं स्थानको मा त्यो पनि तपाईँ मीन राशि भएका प्रिय मानवहरू, तपाईँको लागि शनि ग्रह बन्नु भनेको तपाईँलाई धेरै कुराको सबैभन्दा सकारात्मक प्रकारको फल मिल्नु हो। यो टाइमिङको बढी पाटोमा तपाईँलाई महत्त्वपूर्ण काम कार्यहरू बन्नेवाला छ। जीवनमा तपाईँको लागि चमत्कारिक परिवर्तन तपाईँले पाउनु हुनेवाला छ। जीवनमा धेरै कुराको त्यो सफलताहरू तपाईँले लिनुहुनेछ। शिक्षाको बढी पाटोमा परिवर्तनको योगहरू तपाईँले पाउन सक्नुहुनेछ, होइन? प्रेम प्रसङ्गको यो मामिलामा तपाईँले के हसङको पाटोमा परिवर्तनका योगहरू पाउन सक्नुहुनेछ। दाम्पत्य जीवनको बढी पाटोमा त्यस्तै परिवर्तन पाउनुहुनेछ। शिक्षाको योगमा परिवर्तन र धन सम्पत्ति यी ऐस आराम र यहाँलाई भाग्य भविष्यको पाटोले जीवनमा एउटा त्यो सकारात्मक प्रकारको मोडहरू तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा खेल्नेवाला छ। यस्तो राशिको बारेमा चर्चा गर्न चाहन्छु। तपाईँ प्रिय वृष राशि भएका प्रिय मानवहरू, तपाईँ एउटा स्थिर राशि हो। वृष राशि के भन्दाखेरि यसको स्वामी खुद आफै मात्रै एउटा शुक्र ग्रह हो र शुक्र ग्रह रहनुले भनेको यहाँको लागि जीवनमा चाहिँ धेरै कुराको त्यो ऊर्जाहरू हुन्छ नि, त्यो सकारात्मक प्रकारको परिवर्तनहरू रहने गर्दछ नि, त्यस्तो खालको सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि आम्दानीको स्थानबाट गन्धारी यो स्थान तेस्रो स्थान हुन्छ र लग्नबाट गन्धारी यो स्थानमा 11औं स्थान हुन्छ र 11औं स्थानमा शनिको फल भने अत्याधिक धेरै राम्रो मानिन्छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि हेर्नु पर्दाको पछिमा धन सम्पत्ति कतिपय कुराको बढी पाटोमा हेर्नु पर्दाखेरि यसले तपाईँलाई आम्दानीको बढी पाटो चाहिँ एकदम धेरै बढाउने होला छ। तपाईँको आम्दानीहरू, तपाईँको जुन यहाँलाई तपाईँको क्षेत्राधिकारहरू रहने गर्दछ नि, तपाईँ जुन आय आम्दानीको बढी पाटोमा कमाउनु पर्ने लाइनकै बढी पाटोमा तपाईँ रहनुहुनेछ र त्यो बढी पाटोले तपाईँलाई कस्तो खालको फिडब्याकहरू दिने गर्दछन् त भन्ने विषयवस्तुलाई तपाईँले यहाँलाई चिन्तन र सोच्नुपर्ने परिस्थितिको बढी पाटोमा हेर्नु पर्दाखेरि यो शनि ग्रहले तपाईँलाई सकारात्मक प्रकारका योगहरू तपाईँको जीवनमा हावी हुनेवाला छ। धन सम्पत्तिको केही कृपाहरू तपाईँलाई रहने गर्दछ र यो शनि ग्रह यहाँको लागि मान सम्मान विषयवस्तुको बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँ कुनै प्रकारका काम कार्य गर्नुहुनेछ नि, तपाईँ यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँ कुनै जागिर खानु आएको छ, जागिरको बढी पाटोमा तपाईँ यदि प्रतिस्पर्धा गर्दै गर्नुहुनेछ भने त्यो फिल्डको बढी पाटोमा तपाईँले एउटा सफलताहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यो यदि तपाईँ जागिरको बढी पाटोमा तपाईँ आफ्नो पोस्ट बढोस् भन्ने चाहनुहुन्छ, आफ्नो क्षमता क्वालिफिकेसनलाई अझ बढाउन चाहनुहुन्छ, निखारेर लान चाहनुहुन्छ भने प्रिय तपाईँ वृष राशि भएका प्रिय मानव, तपाईँको लागि यो खालको सफलता पनि ग्रह गोचरले लिएर आइरहेको परिस्थिति छ।
यसको यहाँको लागि हेर्नुपर्दा चाहिँ तपाईँलाई यहाँको तपाईँ यो टाइमिङको बढी पाटोमा जग्गा जमिन भूमि सम्बन्धीको कुराहरू हुन्छ नि, यो कुराको तपाईँ सोच विचार गर्नुभएको छ, लिन खालको सोच गर्नुभएको छ भने त्यो पनि तपाईँलाई जग्गा जमिनहरू भूमि सम्बन्धीका कारोबारहरू विषयवस्तु पनि तपाईँलाई सपोर्ट दिन सक्ने एउटा त्यो माध्यमको परिस्थिति तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँको लागि पर्दिँदैछ। त्यसैले गर्दा पनि तपाईँको लागि यो समय सबैभन्दा उत्कृष्ट समय तपाईँको लागि रहनेवाला छ। त्यसै गरी तपाईँ यदि प्राविधिक सम्बन्धीको पट्टि पाटोमा हुनुहुन्छ, तपाईँ IT सेक्टरको पट्टि पाटोमा रहनुहुन्छ भने त्यो सेक्टरको पट्टि पाटोमा तपाईँ एउटा कर्म गर्नुभएको छ, तर त्यो फिल्डको पट्टि पाटोमा तपाईँ सफलता लिन चाहनुहुन्छ वा आफ्नो काम कार्यलाई अझ फराकिलो ढङ्गबाट तपाईँ बढाएर लान चाहनुहुन्छ भने तपाईँ प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँको लागि यो समय पनि धेरै हदसम्मको सकारात्मक प्रकारको योगहरू नै तपाईँको लागि लिएर आएको परिस्थिति छ। त्यसैले पनि तपाईँको लागि यो समय जीवन बदलिन सक्ने, जीवनमा त्यो एउटा सकारात्मक प्रकारको परिवर्तनहरू पाउन सक्ने समयको रूपबाट तपाईँको लागि लिन सकिन्छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि पराक्रमको बढी पाटोमा एउटा मोड आउनेवाला छ र यहाँको लागि हेर्नुपर्दा दाजुभाइ, अग्रज, साथीभाइ सबैतिरबाट तपाईँले सफलताहरू पाउनुहुनेछ। तपाईँलाई गाइडलाइनहरू, तपाईँलाई सुझाव सल्लाहहरू पनि उपयुक्त प्रकारका सही प्रकारका पात्रकै योगहरू तपाईँलाई रहने भएको हुनाले तपाईँको लागि यसले धेरै कुराले गर्दा सफलताहरू तपाईँलाई दिने गर्दछ। कस्तो कस्तो योपट्टि पाटोमा तपाईँलाई सफलता दिने गर्दछ त भन्दाखेरि यो चतुर्थ स्थानबाट हेर्नुपर्दा यहाँलाई जग्गा जमिनको पट्टि पाटो हो हैन, जग्गा जमिनमा सफलताहरू तपाईँले अवश्य पनि पाउन सक्नुहुनेछ। त्यसै गरी यहाँको लागि यो स्थान भूमिको हाउस हो, भूमि सम्बन्धीको सफलताहरू तपाईँले पाउनुहुनेछ। यो स्थान एउटा हृदय स्थान हो, हृदयको स्थानबाट हेर्नुपर्दा तपाईँले तपाईँ आफ्नो एउटा स्वच्छ तरिकाले, फरक तरिकाले अरू कोही व्यक्तित्वको बढी पाटोलाई तपाईँ एउटा आफ्नो मन मुटु जोडेर अथवा तपाईँले विश्वास गरेर अगाडि बढ्ने एउटा समय परिस्थिति तपाईँलाई बनिरहेको अवस्थाहरू छ। तपाईँको लागि यो स्थानबाट हेर्नुपर्दा त छरछिमेकीको हाउस पनि हो। छरछिमेकी हुनुहुन्छ नि तपाईँ एउटा नयाँ प्रकारको मित्रता, नयाँ प्रकारको आफन्त, नयाँ प्रकारको साथी सर्कलहरू बनाउन सक्ने, त्यो साथी सर्कलहरूलाई पनि एउटा राम्रो प्रकारको एउटा त्यो वातावरणमा तपाईँ आफ्नो लाइफलाई चाहिँ जोडेर अगाडि लान सक्ने खालको वातावरणहरू तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँको लागि बनिँदैछ। त्यो मानेमा पनि तपाईँलाई परिवर्तनको जुन समय तपाईँलाई बनेको छ। शनि ग्रह यहाँको लागि हेर्नुपर्दाखेरि यही 2081 सालको चैत्र महिनाको 16 गतेबाट यहाँको लागि 84 सालको फागुन महिनाको 11 गतेसम्म शनि ग्रह मीन राशिमा ट्रान्जिट गर्दैछन्। यहाँको लागि आश्चर्य लाग्न सक्ला। यहाँको लागि त्यो भनेको यहाँलाई 35 महिनासम्म शनि ग्रह मीन राशिमा ट्रान्जिट गर्दै गर्दाखेरि तपाईँको लागि हेर्नुपर्दा चाहिँ यसलाई यो जीवनमा चाहिँ हेर्नुपर्दा यसले परिवर्तनको सम्भाग नै रूपबाट लिएर आउने हो। यो 2025 को मार्च 29 तारिकबाट र 2028 को फेब्रुअरीको 23 तारिकसम्म शनि ग्रह मीन राशिमा ट्रान्जिट गर्ने भएको हुनाले, आम्दानीको स्थानमा ट्रान्जिट गर्ने भएको हुनाले तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँ कुनै प्रकारका सरकारी सेक्टरको बढी पाटोमा तपाईँ यदि आबद्ध रहनुहुन्छ, त्यो सेक्टरको बढी पाटोमा तपाईँ आफ्नो कर्मलाई, आफ्नो काम कार्यलाई तपाईँले फ्युचरको बढी पाटो बनाइरहनु भएको छ भने तपाईँको लागि सकारात्मक प्रकारको मोडहरू तपाईँको जीवनमा आउनेवाला छ। त्यसले गर्दा पनि तपाईँको लागि त्यो ठाउँको बढी पाटोमा तपाईँ सेटल हुन चाहनुहुन्छ, काम गर्नुभएको छ, काममा कस्तो खालको सफलताहरू तपाईँले पाउने हो होइन, यी इभन कुराहरू हुन्छ नि हो, यी यस्ता खालका सबै कुराहरूको बढी पाटोबाट तपाईँले सफलता पाउने एउटा तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि बताउन चाहन्छु, शनि ग्रहले जहिले पनि दृष्टि देख्न सक्छ नि, दृष्टि देख्ने भाव चाहिँ केही हदसम्मको पाटोमा थोरै एउटा चुनौतीपूर्ण समयहरू रहन सक्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनको बढी पाटोमा शनि ग्रहले यहाँ लग्नमा दृष्टि देखेको छ नि, यो स्थान तपाईँ आफू व्यक्तित्व हो, यो तपाईँको एउटा मान सम्मानको हाउस पनि हो। तपाईँ यदि एकदम धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू लिँदै गर्नुहुनेछ, त्यो जिम्मेवारीलाई वहन गर्दै गर्नुहुनेछ, त्यो जिम्मेवारीलाई सही ढङ्गबाट वहन गर्नको लागि तपाईँले बढी समय दिनुपर्ने परिस्थिति छ, एकदम त्यसलाई सोचेर गर्नुपर्ने परिस्थिति छ। त्यो कुराको बढी पाटोमा केही अलिकति थोरै डिस्टर्बहरू हुनसक्छ, तपाईँले समय परिस्थिति राम्रो तरिकाले दिन नसक्ने खालको वातावरणमा तपाईँलाई रहन सक्छन् भने यहाँको लागि यो शनि ग्रहले पारेको दृष्टि चाहिँ जहिले पनि विषेदात्मक रहने भएको हुनाले तपाईँलाई पेसा सम्बन्धीका, टाउको सम्बन्धीका समस्याहरू रहन सक्नु, कसैको लागि तपाईँले अलिकति गएर झनक्क लाएर कतिपय कुराको बढी पाटो चाहिँ गएर रिस उठिहाल्न सक्नु, यस्ता कुराबाट तपाईँ सावधानीहरू भने रहेर अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँको लागि हेर्नुपर्दा शिक्षातिरको बढी पाटोमा, पढाइ लेखाइको बढी पाटोमा चाहिँ हेर्नुपर्दा पढाइ लेखाइको बढी पाटोभन्दा अरू कुरातिर मन जान सक्छ। तपाईँ जुन प्रकारको लेभल, जुन प्रकारको सफलताहरू तपाईँले पाउनुभयो, अब त्यो सफलताबाट तपाईँ अगाडि बढ्नको लागि यसले तपाईँलाई मिहिनेत गर्नुपर्ने थियो, तर पनि केही डिस्टर्बहरू बन्न सक्छ। जस्तो तपाईँलाई ए आज पढ्दिनँ म भोलि पढ्छु, अथवा आज यो सके गर्दिनँ भोलि गर्छु भन्ने हुन्छ नि, त्यो भोलि बादले अथवा अहिले एकछिनपछिले यस्तो खालका विषयहरू तपाईँलाई बढी विशेषता बढी सताउन सक्छ। यो कुरामा तपाईँले ध्यान दिनुहोला, सावधानी पनि तपाईँले राख्नुहोला। यो कुराको जानकारी तपाईँलाई मैले गराउन चाहन्छु। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, शनि ग्रहले यहाँको लागि प्रेम प्रसङ्ग रिलेसनको बढी पाटोमा पनि यहाँलाई पार्न सक्ने, किनभने पञ्चम स्थानमा तपाईँलाई बुद्धिको हाउस हो, पेट सम्बन्धीको हाउस हो, ग्यास्ट्रिकका कुराहरू, पेट सम्बन्धीका समस्याहरूमा समस्या पार्न सक्ने भएको हुनाले तपाईँलाई आफ्नो स्वास्थ्यको बढी पाटोमा केही सावधानीहरू दिनुहोला। खानपिनलाई उचित प्रकारको विशेषतालाई एकदम धेरै सही सही प्रकारको दायरामा तपाईँले आफूलाई जुन लिनुहोला होइन। शनि ग्रह यहाँको लागि यो स्थितिमा रहँदा तपाईँलाई पढाइ लेखाइपट्टि पाटोमा यसले अलिकति स्लो पनि पार्ने नै गर्दछ, जुन कुरा मैले माथि भन्दै आएको परिस्थिति छु। र यहाँलाई यो स्थितिमा सन्तान पनि हेरिने भएको हुनाले सन्तान सम्बन्धीको बढी पाटोबाट तपाईँले सन्तानको कुराहरू नहान्न सक्ने अथवा तपाईँले भनेको कुराहरू सन्तानले नमान्न सक्ने, सन्तानको नाममा केही धन खर्चहरू भनिदिन सक्ने, वा तपाईँले सन्तान सम्बन्धी केही प्लानिङ गर्नुभएको थियो भने त्यो सन्तान सम्बन्धीको प्लानिङहरू नबन्न सक्नु होइन, केही समस्याहरू आउन सक्नु, अथवा सन्तानको पट्टि पाटो सोच्नु भएको थियो भने त्यसमा केही यहाँको लागि अझ पनि यसले ग्रहले तपाईँलाई केही नेगेटिभ फिडब्याकहरू अथवा केहीले थोरै रोकावटहरू यस्ता खालको घटनाक्रमको समय परिस्थितिहरू तपाईँ वृष राशि भएका प्रियमाहरू तपाईँको लागि रहँदैछ भने शनि ग्रहको अर्को दृष्टि छ यहाँलाई दशौँ ग्रहको दृष्टि अष्टम स्थानमा छ। अष्टम स्थान भन्ने बित्तिकै चोटपटकको हाउस हो होइन, नोक्सानीको हाउस हो, तन्त्र सम्बन्धीको हाउस हो। अष्टम स्थानमा रहेको हुनाले तन्त्र मन्त्र भन्ने हुन्छ नि यहाँलाई। यस्ता खालका विशेषतापट्टि पाटोमा तपाईँ ती कुरालाई गरेर अलिकति गरेर विचार गर्दै तपाईँले ती कुरालाई गरेर मनन गरेर अगाडि बढ्नुपर्ने परिस्थिति तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँको लागि बनेको अवस्थाहरू भने जरुर छ। त्यसै गरी यहाँको लागि यो स्थानबाट हेर्नुपर्दा त अर्को त के छ, तल ब्याक पेन सम्बन्धीको हाउस हो, खुट्टा सम्बन्धीको हाउस हो, यस्ता खालका समस्याहरू तपाईँलाई आउने गर्दछन्। तर पनि तपाईँको लागि यसले ठुलो प्रकारको इस्युको रूपबाट तपाईँलाई लिनु पर्दैन। तर पनि तपाईँ आफ्नो जन्मपत्रिकामा शनि ग्रह कस्तो अवस्थामा गएर बसेको छ, यदि अङ्क 1मा बसेको छ भने खराब रहन सक्छ, अङ्क 1मा जब जहाँ भए पनि। यदि अङ्क 5मा छ भने पनि जहाँ भए पनि तपाईँलाई खराब रहन सक्दछ। यदि शनि ग्रह अङ्क 8मा छ भने खराब रहन सक्दछ। अब कहाँ कहाँ भए, कुन कुन अङ्कमा भए सबैभन्दा उच्चको बढी फलहरू तपाईँलाई एकदम राम्रो फल मिल्ने गर्दछ भन्दाखेरि तपाईँको लागि एउटा त शनि ग्रह अङ्क 7मा भए अत्याधिक धेरै राम्रो रहने गर्दछ। त्यसै गरी अर्को यहाँको लागि 10 अङ्कमा भए अत्याधिक धेरै राम्रो रहने गर्दछ। अर्को त्यसै गरी अङ्क 11मा भए अत्याधिक धेरै राम्रो रहने गर्दछ तपाईँ वृष राशि भएका प्रिय मानवहरू। अरू बाँकीमा छ भने तपाईँलाई मध्यम रहन सक्छ, तर पनि तपाईँको आफ्नो लग्न अनुसारबाट फरक पर्दछ। कुन लग्नको बढी पाटोमा छ त्यो लग्नमा यसले कस्तो खालको फलहरू दिन्छ भन्ने कुराहरू रहन्छ। अब वृष लग्नमा हेर्दा शनि ग्रहलाई 11 हाउसमा बस्दा पनि यसले सकारात्मक प्रकारको फलहरू दिन्छ। यसले परिवर्तन तपाईँको लागि अवश्य पनि पार्ने गर्दछ। र तपाईँ यदि शनिको दशाको पट्टि पाटो तपाईँलाई चलिरहेको छ भने, शनिको दशाको यदि चलिरहेको छ भने शनिको दशाको पट्टि पाटोमा तपाईँले के गर्ने त भन्दा शनिको दशाको पट्टि पाटो चलिरहेको छ, विंशोत्तरीमा तपाईँको शनि चलेको छ, योगिनीमा तपाईँलाई उल्का चलेको छ भने तपाईँलाई यो स्वामी पत्नी भन्ने दशा हो। यो कुरा बुझ्नु होला सबैभन्दा महत्त्वपूर्ण कुराहरू। किन भन्दाखेरि तपाईँको लागि अरू सबै कुराहरू राशिकोबाट सबै कुराहरू सही हुँदा हुँदै पनि तपाईँलाई चलेको दशा कस्तो चलेको छ नि त्यसमा फरक पार्ने गर्दछ। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, अहिले त धेरै कुराहरूले सजिलो छ, मोबाइल एपहरू पनि आएको उपस्थित छ। ती एपहरूमा हेर्दाखेरि तपाईँलाई विंशोत्तरी भन्ने दशा हुन्छ, त्यो दशामा तपाईँलाई शनि चलेको छ र उल्का भन्ने अर्को दशा हुन्छ, त्यो योगिनी भन्ने दशा हुन्छ। योगिनी भन्ने दशामा तपाईँलाई उल्का भन्ने दशा चलिरहेको छ भने मान्नु होला यो शनि ग्रहको फिमेल रूप हो र त्यो भएको हुनाले यसलाई स्वामी पत्नी अथवा यसलाई स्त्री पुरुषको ग्रह दशाहरू लिने भएको हुनाले यस्तो खालको टाइमिङमा तपाईँलाई चाहिँ केही नेगेटिभहरू वातावरण रहन सक्छ, कति कुरा शङ्का उपशङ्काका दायरा पनि रहन सक्छन्। यदि तपाईँ यो खालकोपट्टि पाटोमा हेर्दा घरको पश्चिमपट्टिकोपट्टि पाटोतिर आफ्नो शनि कक्षा आफ्नो कक्षा चाहिँ सकभर तपाईँले नबनाउनु होला, त्यो बनाउँदा तपाईँलाई समस्याहरू रहन सक्छन्। प्रिय तपाईँले एकदम धेरै विचार गर्नुपर्ने, मनन गर्नुपर्ने, सोच्नुपर्ने समय परिस्थिति तपाईँले त्यो परिपाटोमा रहने हो। किन भन्दाखेरि तपाईँले त्यो कुरा यो परिपाटोमा ध्यान दिनु भएन, सोच्नु भएन भने तपाईँलाई केही लगानीहरूको परिपाटोमा, कतिपय कुराको भविष्यको परिपाटोमा समस्याहरू चाहिँ आउन सक्ने खालको सिचुएसन चाहिँ तपाईँको लागि रहने गर्दछ।
तपाईँ वृष राशि भएका प्रिय मानवहरू, यहाँको काम कार्य जागिरको पट्टि पाटोमै तपाईँ हो र त्यो जागिरले तपाईँको लागि अझ स्यालेरीहरू वृद्धि गराउन चाहनुहुन्छ, त्यो समय तपाईँलाई अझ उत्कृष्ट योग नै रहनेवाला छ। यो समयको पट्टि पाटोमा तपाईँले कुन समयको पट्टि पाटोमा फ्यामिली प्लानिङ गर्नको लागि उपयुक्त रहन सक्छ त भन्दाखेरि यहाँको लागि 2082 सालको चाहिँ मङ्सिर पछाडिको टाइमिङ हुन्छ नि, यो पछाडिको टाइमिङमा लगतै यहाँको लागि चाहिँ यो 2-4 महिनाभित्रको टाइममा तपाईँले फ्यामिली प्लानिङ चाहिँ तपाईँले अनिवार्य रूपबाट गर्नुहोला प्लिज। तपाईँले किनभने तपाईँलाई मङ्सिर, पुस, माघ, फागुनको यो टाइमिङको आसपासमा तपाईँले चैतभित्रको टाइममा, यो भित्रको टाइमिङमा तपाईँले अवश्य पनि तपाईँले कुनै पनि प्रकारको सङ्कोच, कुनै पनि प्रकारको हिचकिचाहट नगरिकन तपाईँले फ्यामिली प्लानिङ गर्नुहोस्। तपाईँलाई सबैभन्दा उत्कृष्ट भाग्यशाली समय तपाईँलाई रहने गर्दछ। तपाईँको लागि यो समयको पट्टि पाटोमा हेर्नु पर्दाको परिस्थितिको पट्टि पाटोमा, जीवन सङ्गिनीका कुराको पट्टि पाटोमा सकारात्मक रहन सक्छ। व्यापार बिजनेसमा सफलतै पाउनुहुनेछ। तपाईँ IT engineering सेक्टरमा रहनुहुन्छ त्यो पनि सफलतै तपाईँले पाउनुहुनेछ होइन। टिचिङ प्र्याक्टिस गर्नुहुन्छ त्यो पनि तपाईँलाई सफलतै पाउनुहुनेछ। तर तपाईँ अझ बढी मिहिनेत गर्नुपर्ने होइन, अझ अलिकति स्वास्थ्यको कुरालाई थोरै ध्यान दिनुपर्ने, यी यस्ता खालका कुराहरू रहन सक्छन्। यी यस्ता खालको कुराहरूको पाटो चाहिँ तपाईँलाई केही हदसम्मको पाटोमा रहनेवाला हुन्। र यहाँको लागि शनि ग्रहले कस्तो खालको अवस्था छ तपाईँको लागि अबको 35 महिनासम्म शनि ग्रहले तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँलाई न त अडाइया छ, न तपाईँलाई न साढे साती छ, न तपाईँलाई कुनै पनि प्रकारको शनिको नेगेटिभ परिणाम छ। तर तपाईँलाई के चाहिँ छ त भन्दा अलिक बढी धेरै सोच्ने, धेरै तनाव लिने, धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू आउने, यी कुरा चाहिँ तपाईँलाई रहन सक्छन्। बाँकी कुराहरू तपाईँलाई धेरै कुराको सकारात्मक प्रकारको मोडहरू नै छ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो खालको ग्रह दशाहरू चलेको अवस्था छ त, ती दशाले पनि तपाईँको लागि कस्तो खालको फलहरू दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहने भएको हुनाले तपाईँले चाहिँ यी कुरालाई विचार गर्नुहोला। यदि तपाईँलाई शनिको प्रभावबाट बस्नको लागि भने शनि ग्रहको लागि ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जप गर्दै गर्नुहोला। यहाँले पिपलको बोटमा जल चढाउँदै गर्नुहोला। यहाँले शमीको बोटलाई चाहिँ शुक्रबार बेलुकाको टाइममा घामस्ताको टाइममा निम्ता गर्ने, भोलिपल्ट शुक्ल पक्षको जुन शनिबार घाम उदाएको एक घन्टाभित्रमा त्यसलाई गएर खोताले एकपल्ट काटेर लिएर आउने, यी कुरा गर्दा तपाईँलाई सिरामीमा लिएर राख्ने, यसलाई अझ केही विधि हुन्छ, अझ यसलाई केही कुराहरू त्यो कुरा फलो गर्नु होला। त्यो गर्दा तपाईँको लागि यसले हल्का महसुस बनाउने होला छ। कालो प्रकारको वस्त्रहरू तपाईँले सकभर धारण गर्दै नगर्नु होला। र यहाँको लागि चाहिँ जुन गाईलाई होइन अथवा दृष्टिविहीनहरूलाई अनि वृद्ध आश्रमहरूमा यस्ता खालको कुरामा चाहिँ अलिक सहयोग गर्नु होला। जस्तो दृष्टिविहीनलाई बाटो क्रस गराइदिनु होला, केही तपाईँले सकेको सेवाहरू दिनु होला, वृद्धाश्रममा तपाईँले भोजन ग्रहण गराइदिनु होला होइन, गाईहरूलाई तपाईँले पशु चौपाईहरूलाई चाहिँ तपाईँले केही अन्नहरू के अरे जुन यसले तपाईँले खुवाइदिनु होला होइन। यस्ता कुरा तपाईँलाई जुन फलो गर्दाखेरि तपाईँको जीवनमा चाहिँ शनि ग्रहबाट बच्न सक्ने सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। र यहाँको लागि चाहिँ यो शनिको यदि यस्तो टाइम खराब टाइमिङ छ भने, चलिरहेको छ भने यहाँले शनिको रुद्री लाउनु होला, शनिको सम्पुट पाठ गरिदिनु होला। यो गर्दा सकारात्मक रहने गर्दछ। तपाईँले यहाँको लागि हेर्नुपर्दा चाहिँ शनि ग्रहले तपाईँको लागि सकारात्मक प्रकारको मोडहरू पनि पार्ने गर्दछ। तपाईँको लागि केही मेरिट लाइफको पाटो जोडिनु भएको छैन, जोडिने खालको माध्यमको भूमिका तपाईँलाई बढाउनेवाला छ। थप जिम्मेवारीहरू तपाईँलाई प्राप्त रहन सक्नु, सफलताको शिखरमै तपाईँ जान सक्ने खालको वातावरण बनेको अवस्था छ। तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्नु भने गर्न सक्नुहुनेछ। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा उपस्थित हुनेछु। र यहाँबाट जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म प्लिज यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज लाइकको टार्गेट छ, लाइक गरिदिनु होला, किन मेरो च्यानल यति बेलाको समय परिस्थितिमा बढी पाटोमा च्यानल डाउन भइसकेको बसिरहेको अवस्था छ। प्लिज यसलाई त्यो गर्न, सेयर गरिदिनलाई यहाँको लागि भने कमेन्ट गरिदिनको लागि भने नभुल्नु होला भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, जय होस्।